नमस्ते, आज हामी एउटा अलि फरक किसिमको छलफल गर्दैछौँ। नेपाली धारावाहिक कान्छीको 267औं भाग, त्यसको एउटा समीक्षा आएको छ, हैन?
हो।
हो, त्यही समीक्षामा के के कुराहरू छन्, त्यसलाई अलि गहिरोसँग केलाउने विचार गर्यौं आज।
मतलब त्यो समीक्षाले खासमा त्यो भागलाई कसरी हेरेको रहेछ, हैन? कथा, पात्रहरू अनि त्यसले दिन खोजेको सन्देश।
यी सब कुराहरू।
हो, अनि विशेष गरी त्यो कान्छीको सङ्घर्षको कुरा अनि त्यसले गर्दा परिवारमा आएको भनिएको परिवर्तन, समीक्षाले त्यसलाई कसरी विश्लेषण गरेको छ, त्यतातिर लागौँ न त है।
हुन्छ। कान्छीकै चरित्रबाट सुरु गरौँ। समीक्षाले उसको त्यो परिश्रम, त्यो खटाई, बलिदान, त्यसलाई पहिलो मुख्य विषय नै मानेको छ।
तर त्यो खालि उसको दुःख देखायो भन्ने मात्र हो कि समीक्षाले त्यसलाई अझ गहिरो रूपमा हेरेको छ?
अह, खालि दुःखको कुरा मात्र होइन। समीक्षाले के भन्छ भने यो त उसको त्यो जिम्मेवारी बोधको कुरा हो। परिवारलाई कति धेरै माया गर्छे अनि जस्तोसुकै गाह्रो अवस्थामा पनि हिम्मत हार्दिन ऊ।
ए हो, त्यो साहसको प्रतीक हो भनेर विश्लेषण गरेको छ समीक्षाले। उसको त्यो दृढताले दर्शकलाई पनि प्रेरणा मिल्छ भन्ने कुरालाई महत्त्व दिएको पाइयो।
हो त नि, चुनौतीहरू जसरी स्वीकार्छ त्यसलाई समीक्षाले उसको चरित्रको मुख्य पक्ष मानेको रहेछ।
हो, ठ्याक्क। त्यसलाई मेसो भनेको छ समीक्षामा।
ए, मेसो। अनि त्यो पारिवारिक सम्बन्धमा आएको सुधारको कुरा नि, समीक्षाले त्यसलाई कसरी प्रस्तुत गरेको छ? पहिले त कति किचलो थियो।
हो त नि।
यो भागमा आएको मेलमिलापलाई समीक्षाले महत्त्वपूर्ण मानेको छ।
निकै नै महत्त्वपूर्ण मानेको छ। समीक्षा भन्छ यो भागको मतलब भावनात्मक केन्द्र नै त्यो पारिवारिक मेलमिलाप हो।
ए।
खास गरी त्यो आमा, बुवा र कान्छी बीचको जुन संवाद छ नि, त्यसलाई त समीक्षाले कथाको कोशे ढुङ्गा नै भनेको छ। त्यहाँनिर बल्ल वर्षौंदेखिको गुनासो, त्यो असमझदारी हटेको देखिन्छ।
राम्रो कुरा हो त्यो त।
हो। अनि समीक्षाको विश्लेषण के छ भने पात्रहरू बीचको यो जुन भावनात्मक समझदारी बढ्छ नि, यसले नै नेपाली परिवारको त्यो मूल्य मान्यतालाई फेरि स्थापित गर्छ रे, अनि कथा पनि अलि पत्याउन लायक, विश्वसनीय बन्छ।
तर यो एकाएक त भएको होइन होला नि?
होइन, समीक्षाले पनि त्यही भन्छ। यो एकाएक भएको होइन, परिस्थितिले बिस्तारै ल्याएको परिवर्तन हो भनेर औँल्याएको छ।
ठिक हो। तर परिवारभित्र सुधार हुँदै गर्दा बाहिरका चुनौती पनि त होलान् नि। गाउँघरको कुरा काट्ने बानी, त्यो नकारात्मक सोच, समीक्षाले त्यसलाई पनि ठाउँ दिएको छ, होइन र?
एकदम। समीक्षाले त्यसलाई त नेपाली गाउँले समाजको ऐना जस्तै भनेको छ।
ए।
एकातिर कान्छी परिवार जोड्न खोज्दैछ, अर्कोतिर समाजको त्यही अनावश्यक टीका टिप्पणी, दबाव, त्यो सब झेलिरहेकी छ।
हो त नि।
को समीक्षा अनुसार यही द्वन्द्वले गर्दा कथा अझ यथार्थपरक बनेको छ। यसले के देखाउँछ भने व्यक्तिगत उन्नति वा पारिवारिक एकताका लागि सामाजिक बाधाहरूसँग पनि लड्नै पर्ने हुन्छ।
कान्छीको आत्मबलको परीक्षा पनि भयो त्यहाँनिर।
हो, समीक्षाको विश्लेषण त्यही छ।
अच्छा, अनि कथामा अलि जटिलता थप्नलाई केही नयाँ पात्रहरू पनि आए भन्ने संकेत छ रे समीक्षामा।
छ। विस्तृत त भनेको छैन खै, तर यी नयाँ पात्रहरूले कथामा अब नयाँ मोड ल्याउन सक्छन्।
कस्तो मोड होला?
मतलब मुख्य पात्रहरूको जीवनमा कि त थप चुनौती आउला कि त नयाँ अवसर, त्यस्तो केही हुन सक्ने संकेत गरेको छ। यसले गर्दा अब आउने भागहरू अलिक कौतूहलपूर्ण हुन्छन् कि भन्ने देखिन्छ भनेर समीक्षामा उल्लेख छ।
ए, कथालाई विस्तार गर्ने तरिका भयो यो।
हो, त्यस्तै रूपमा लिएको छ समीक्षाले।
अब अलिकति प्रस्तुतिको कुरा गरौँ न त। अभिनय कस्तो लाग्यो समीक्षालाई? खास गरी कान्छीको भूमिका गर्ने कलाकारको काम अनि निर्देशन।
अभिनयको प्रशंसा नै गरेको छ समीक्षाले। खास गरी कान्छीको भूमिकामा जुन भावनात्मक गहिराई देखिन्छ, त्यो संवेदनशीलता।
हो, त्यो त देखिन्छ।
पात्रको त्यो पीडा अनि साहस, त्यसलाई पर्दामा एकदम जीवन्त उतारेको भनेर उल्लेख छ। निर्देशनलाई पनि सन्तुलित नै मानेको छ। संवाद र दृश्यको तालमेल मिलेको छ अरे।
अनावश्यक मेलोड्रामा छैन भन्न खोजेको।
हो, त्यस्तै। यथार्थपरक चित्रणमा जोड दिएकोमा निर्देशकको प्रशंसा गरेको पाइन्छ समीक्षामा।
अनि समग्रमा यो भाग हेरिसकेपछि दर्शकमा कस्तो भावनात्मक प्रभाव पर्छ भन्नेबारे समीक्षाको निचोड के रहेछ त?
समीक्षा अनुसार यो भागले दर्शकलाई परिवारको महत्व कति छ अनि सङ्घर्षको मूल्य के हो भन्ने बारे सोच्न बाध्य बनाउँछ अरे।
कान्छीको त्यो धैर्य, त्यो मायाले दर्शकलाई छुन्छ नै। अनि अर्को कुरा, समीक्षाले त्यो पृष्ठभूमि सङ्गीत र प्राकृतिक दृश्यहरूको प्रयोगले कथाको भावनात्मक गहिराईलाई झन बढाएको कुरा पनि याद गरेको छ।
हो, त्यसले त माहौल बनाउँछ नि।
हो, त्यसले दर्शकलाई पात्रहरूको भावनासँग अझ नजिक पुर्याउन मद्दत गरेको छ भन्ने समीक्षाको ठहर छ।
त्यसो भए यो पुरै समीक्षाको विश्लेषण सुन्दा यस भागको मुख्य सन्देश चाहिँ के हो त जस्तो लाग्यो?
सबै कुरालाई जोड्दा मुख्य सन्देश यस्तो देखिन्छ, जीवन भनेको सङ्घर्ष र प्रेमको मिश्रण रहेछ। जतिसुकै कठिन चुनौती आए पनि परिवारको एकता नै सबभन्दा ठूलो बल हो। अनि समाजको यथार्थसँग जुझ्दै अघि बढ्नुपर्छ।
सही हो।
समीक्षाले यो भागलाई नेपाली समाज र परिवारको कथालाई एकदम सशक्त ढङ्गले भनेको एउटा सफल प्रयासको रूपमा लिएको छ।
निश्चय पनि यो समीक्षाको विश्लेषणले हामीलाई पनि त्यो भागलाई अलि फरक नजरले अझ गहिरोसँग बुझ्न मद्दत गर्यो।
हो नि, र यसले एउटा सोच्नुपर्ने प्रश्न पनि छोड्छ जस्तो लाग्यो मलाई।
के होला?
समीक्षाले कान्छीको सङ्घर्ष र आत्मबलको कुरा त गर्यो, तर वास्तविक जीवनमा गाउँको त्यो नकारात्मक दबाव, आर्थिक कठिनाई, यी सबैका बीचमा कान्छी जस्ता पात्रहरूले आफ्नो परिवार र समुदायमा साँच्चीकै दिगो सकारात्मक परिवर्तन ल्याउनलाई चाहिँ के कस्ता कदम चाल्न सक्लान् त? यसमा अलिक घुत्लिन सकिन्छ कि?